होइन हौ पटासे भाउ, हिजो आज त लकडीको काम पनि हुन छोडिहाल्यो।
हो यार पटासे भाउ, हिजो आज त लकडीको काम पनि हुन छोडो, जिन्दगी त गाह्रो पो भयो त हौ।
पटासे झुकेगा नहीं मासाला। पटासे हुँदा हुँदै तिमीहरू किन पिर लिन्छौ री? होइन बिहारी, हामीसँग कति ट्रक जति माल बाँकी छ?
10 ट्रक जति चाहिँ रेडी नै भइसकेको छ र 100 ट्रक जति चाहिँ अब हुन्छ होला।
होइन, 200 ट्रक जति छ क्या हामीसँग माल।
हामीसँग लकडीको स्याम्पल छ कि छैन?
छ पटासे भाउ, एक पिस चाहिँ मैले ल्याएको छु स्याम्पल।
कहिले? ल मैले व्यापारी बोलाएको छु, अब डिल गर्नुपर्छ। ल मालको स्याम्पल यही हो, यसपालिको माल राम्रो छ।
ल मलाई माल मन पर्यो, के त मलाई 136 ट्रक दिन सक्छस्?
यो पुरा जङ्गल मेरो, म 500 ट्रक निकाल्न सक्छु, तर 50 खोका चाहिन्छ। डिल रेडी भने भन्।
50 खोका धेरै भयो, अलिक कम गर, नत्र मलाई माल दिने धेरै छन्।
तँलाई 50 खोका धेरै भयो, हाम्रो माललाई 15 लाख दिएर लाने मान्छे पनि छन् यहाँ।
त चुप लाग। जा जा, तँलाई म बाहेक कसैले माल दिएछ भने लिएर देखा। पटासे झुकेगा नहीं मासाला।
घन्टी, मलाई 136 ट्रक माल चाहियो।
माल त पाउँछ तर पटासे भाउलाई सोध्नुपर्छ।
ल्याङटी, मलाई 136 ट्रक माल चाहियो।
माल त छ तर पटासे बाउलाई सोध्नुपर्छ।
ल पटासे, तैँले भनेको रेटमा माल डन भयो, तर नाका कटाउँछस् कसरी?
प्लात्तै पारेर कटाउने हो।
नाका कटाउने जिम्मा मेरो भयो, मेरो। ल डिल डन।
ल डिल डन।
ल मजदुरहरू रेडी गर्न भन्।
500 टिप माल निकाल्नु पर्ने भयो, मजदुरहरू ठिक पार।
गाउँमा मजदुर पाउन छोडिसक्यो।
पटासे भाउ, गाउँमा त मजदुरहरू पाउन छोडिसकेछ।
अहिले मजदुरलाई कसरी हाजिरा दिन्छ? 1000 2000 गर्दे सबै आउँछन्।
मजदुरहरूको ज्याला 1560 दिन्छ भनेर भन्दै।
पटासे झुकेगा नहीं मासाला। ल हिँड।
पटासे भाउ, पटासे भाउ, बिहारी पनि आयो, बिहारी पनि।
भाग तिम्रो लुक जाऊ।
ओइ, त के गर्न आएको यहाँ?
ठग्न आएको रे यहाँनिर।
सुन्दैछु तेरो आजकल काठ तस्करी निकै मौलाउँदैछ अरे।
पटासे झुकेगा नहीं मासाला। तँसँग के प्रमाण छ मैले काठ काटेँ भनेर?
जुन दिन तँलाई रङ्गे हात पक्रिन्छु त्यो दिन तँलाई तेरो गाँडमा लात हान्ने लान्छु, याद राख।
ए जा जा, जुन दिन तैँले मेरो मालको एक टुक्रा पनि भेट्छेस् त्यो दिनदेखि म मजदुरी गरेर खानेछु। पटासे झुकेगा नहीं मासाला। बडा बात करता है मादरचोद।
तँलाई एक दिन अवश्य झुकाएर छाड्नेछु, याद राख।